राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेलमुक्त हुने सम्भावना आजका लागि टरेको छ। सहकारी ठगी प्रकरणमा भैरहवा कारागारमा रहेका लामिछाने आज जेलमुक्त हुने सम्भावना भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र रविका समर्थक शुभेच्छकहरू बिहानैदेखि उत्साहित देखिन्थे। उत्साहित नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पोस्ट गर्दै रवि लामिछानेका लागि खुसीको खबर भन्दै पोस्ट गरेका थिए। तर उनीहरूका लागि आजको दिन पनि त्यति सुखद रहेन। लामिछानेका तर्फबाट सर्वोच्चमा दायर भएको बन्दी प्रत्यक्षीकरण रिट आज पनि हेर्न नमिल्नेमा पर्यो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको रिट लामिछानेका वकिल र न्यायाधीश नातेदार परेकै कारण हेर्न नमिल्नेमा पर्यो। रविको मुद्दा हेर्न नमिल्नेमा परेको यो पहिलो पटक भने होइन। यसअघि पनि पाँच पाँच पटकसम्म उनको यो मुद्दा हेर्न नमिल्नेमै थियो। सहकारी ठगी प्रकरणमा भैरहवा कारागारमा रहेका रविमाथि राजनीतिक प्रतिशोध भएको उनका समर्थकहरूले दाबी गरिरहेका छन्। यति मात्र होइन, उनी विरुद्ध जाहेरी नै दिएकाहरूले एकपछि अर्को गर्दै आफूले रवि विरुद्ध कुनै जाहेरी नदिएको बताइरहँदा उनको मुद्दा सधैँ हेर्न नमिल्नेमा परेपछि विभिन्न टीका टिप्पणी भएको छ। यति मात्र होइन, लामिछाने विरुद्धको सूर्यदर्शन सहकारी सम्बन्ध मुद्दामा लामिछाने लगायत प्रतिवादी पक्षलाई पेशीको सूचना नै नदिई सुनवाई गरिएको भन्दै उच्च अदालत पोखरामा रविका कानुन व्यवसायीले इजलासमै प्रश्न गरे। रवि विरुद्ध सरकार नै लागेको बुझेका समर्थकहरूले अहिले प्रश्न उठाइरहेका छन्। बन्दी प्रत्यक्षीकरणको रिटलाई सुनवाईमा प्राथमिकता दिने गरिएको छ, तर रविको हकमा किन ढिलाइ भइरहेको छ त? के यो संयोग मात्र मान्न मिल्ला? एक महिनादेखि किन सुनवाई हुन सकिरहेको छैन? अदालतको प्रणालीमाथि नै गम्भीर प्रश्न उठेको छ। न्याय प्रणालीप्रति नागरिकको विश्वास भएन भने कस्तो असर पर्ला? यसबारे सबै पक्षले सोच्न जरुरी रहेको कानुनका जानकारहरू बताउँछन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसद सोभिता गौतमले त अदालतले नै संविधानको आत्मामाथि चोट पुर्याएको टिप्पणी गर्न भ्याएकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै न्यायपालिकाको कार्यशैलीप्रति उनले आपत्ति जनाइन्। अदालतले पनि कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्दा विधिको शासन कायम हुन नसक्ने उनको जिकिर छ। अदालतले कानुनको उचित प्रक्रिया उल्लङ्घन गरेको भन्दै पूर्व न्यायाधीशहरूको फोरमले समेत प्रश्न उठाउनु पर्ने बेला भएको उनी बताउँछिन्। संसद र सरकार एउटा राजनीतिक परिवेशबाट उदाउने संस्था हुन्। यहाँ जनताका अपेक्षा पूरा नभएका हुन सक्छन्, असन्तुष्टि हुन सक्छन्। न्यायालय भनेको एउटा आशाको धरोहर हो, गौतमले भनेकी छन्। उनी यतिमा मात्र रोकिएनन्, जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। न्यायालयमाथि पनि जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो, उनले भनेकी छन्। पूर्व न्यायाधीश फोरमले नै न्यायपालिकाको कार्यशैलीमाथि प्रश्न उठाउनु पर्ने बेला भएको होइन भन्दै उनको प्रश्न छ। यदि अदालतले पनि कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ, सांसद गौतमले भनेकी छन्। यदि यो प्रक्रिया भयो भने जनताको आक्रोश सडकमा पोखिनु स्वाभाविक परिप्रवाह हो, उनले संसदमा बोलेको संवाद हो यो। यता रासोपाकै सांसद मनिष झाले पनि आज बोलेका छन्। सिस्टमले काम नगर्दा अहिले दुःख पाइरहेको उनको भनाइ छ। आफूहरूलाई सबैले सधैँ प्रतिशोधको नजरले हेर्ने गरेको उनको टिप्पणी छ। सिंहदरबारमा आज पत्रकारहरूसँग कुरा गर्दै उनले पार्टीको सिफारिसमा न्यायाधीश नियुक्ति हुनु नै दुःखद भएको बताए। विधिले काम नगरेकै कारण यस्तो समस्या आएको उनको भनाइ छ। हुन पनि पाँच पाँच पटकसम्म हेर्न नमिल्नेमा परेपछि रासोपाका समर्थकहरू अहिले आक्रोशित छन्। कतिपय प्रतिपक्षी दलमा पनि रविको पक्षमा खुलेर बोल्नुपर्छ भन्ने आवाज उठेको छ। फेरि रविको माहौल फेरि एकपटक बन्न थालेको बताइन्छ।
रविका मुख्य जाहेरीकर्ताहरूले आफूहरूले जाहेरी नै नदिएको भन्नु र यही बेला प्रतिपक्षी दलका नेताहरू पनि रविको पक्षमा खुल्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह जस्तै हो। यो व्यवस्थामा सुधार पक्कै गर्नुपर्छ। हुन त यसअघि 5 पटकसम्म हेर्न नमिल्नेमा परेपछि आइतबार न्यायाधीशद्वय मनेश कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले यो रिटलाई हेर्न मिल्ने इजलासमा पेशी तोक्न सर्वोच्च प्रशासनका नाममा आदेश गरेको थियो। आज प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा यो रिटको पेशी तोकिएको भए पनि वकिल र न्यायाधीश आफन्त परेको भन्दै न्यायाधीशले यसलाई हेर्न नमिल्नेमा राखेका हुन्। गत वैशाख 7 मा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भए पनि पहिलो पेशी न्यायाधीश हरिप्रसाद फुयालकोमा परेको थियो। तर उनले हेर्न नमिल्ने भएपछि वैशाख 9 मा अब्दुल अजिज मुसलमानको इजलासबाट कारण देखाउ आदेश जारी भएको थियो। त्यसपछि पनि 28 गते न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासले हेर्न नमिल्ने भनेको थियो। वैशाख 30 को पेशीमा न्यायाधीश फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परे पनि हेर्न मिलेको थिएन भने वैशाख 31 को पेशीमा पनि नहकुल सुवेदी र मुसलमानकै इजलासमा परेपछि हेर्न मिलेको थिएन। जेठ 4 गतेको पेशी पनि हेर्न नमिल्नेमा पर्यो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले धरौटीमा रिहा गरे पनि उच्च अदालतले भने उक्त आदेश उल्टाइदियो र रविलाई थुनामा पठाइदियो। उच्चको आदेशको बदर मागसहित लामिछानेले 73 नम्बरको निवेदन सर्वोच्चमा दिएका थिए भने उनलाई गैर कानुनी तरिकाले पक्राउ गरी 4 दिन मात्रै अदालतमा पेशी गर्दा गैर कानुनी थुनामा राखेको भन्दै लामिछानेकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरिन्। उच्चको आदेश बदरसहित थुनुवाको निवेदन दर्ता गराएका लामिछाने र यसै मुद्दाका अर्का प्रतिवादी छविलाल जोशीको निवेदन पनि सँगसँगै सुनवाई भइरहेको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा नेपाल सरकार तथा मन्त्री परिषदको कार्यालय, जिल्ला अदालत रूपन्देही, उच्च अदालत तुलसीपुर बुटोल इजलास, जिल्ला प्रहरी परिसर भद्रकाली लगायतलाई विपक्षी बनाइएको छ। लामिछानेलाई निवासबाटै पक्राउ गरेर चौथो दिन रूपन्देही कारागार लगिएको थियो। त्यस अवधिमा लामिछानेलाई पक्राउ गर्नुका 3वटा फरक फरक कारण प्रहरीले उल्लेख गरेको थियो। लामिछानेका तर्फबाट बहस गरिरहेका अधिवक्ता डाक्टर नारायण कडेलले प्रहरीका कागजपत्रले नै उनीहरूको गैरकानुनी हिरासतमा राखेको पुष्टि हुने बताएका छन्। साथै व्यक्तिगत स्वतन्त्रताको अपहरण हुने गरी पक्राउ गर्ने तथा थुनुवा पुर्जी समेत गैरकानुनी र त्रुटिपूर्ण दिइएको रिटमा छ। प्रतिनिधि सभा सदस्य जस्तो जिम्मेवार व्यक्तिको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने हक एवं कानुनको अपहरण हुने गरी राखिएको थुनाले निरन्तरता नपाउने निवेदनमा उल्लेख छ। अहिले सहकारी पीडितहरू पनि रविका पक्षमा बोल्न थालेका छन्। जाहेरीकर्ता नै झुटो खडा गरेर रविलाई फसाउने षड्यन्त्र भइरहेको उनको आरोप छ। हेरौँ अब रवि जेलमै रहलान् अथवा बाहिर निस्केलान्।